हेलो गाइस, म तपाईलाई आज यस्तो प्रकारको फल देखाउन चाहन्छु हैन। आज हेर्दै हुनुहुन्छ भने यो फललाई हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइक पनि गर्न चाहिँ नबिर्सिदिनु होला। आउनुहोस्, यो फल कस्तो हुन्छ र यसको कति किलो पर्छ म तपाईलाई सहित देखाइदिन्छु है त। यसको मैले सुनेअनुसार यसको 2500 किलो चाहिँ पर्छ भनेर सुनेको छु, तर मलाई लाग्छ जस्तो चाहिँ लाग्दैन। अनि यसको ऐसलु भने तपाईले देख्नु भएको छ होला है, स्वाद त्यस्तै हुन्छ, स्वाद त्यस्तै हुन्छ तर ठुलो चाहिँ हुन्छ है। लिचीको दाना देख्नुभएको छ होला, त्योभन्दा अलिकति ठुल्ठुला पनि हुन्छन्, कुनै साइज त्यत्रो हुन्छन्। हामीले यसलाई 150मा ल्याएको, यसको बिरुवा धेरै छ, बिरुवाहरू हुर्काउँदै हुर्काउँदै गएर धेरै भएको छ। हामीले पनि क्रेटमा लिएर रोपेका छौँ। तपाईँलाई आज म यसै भिडियो देखाइदिन्छु र कसरी फल्दो रहेछ भनेर त्यो पनि हेर्न सक्नुहुन्छ है त। आउनुहोस्, म तपाईँलाई स्ट्रबेरीतिर लगिरहेको छु। ल गाइस, हामी स्ट्रबेरीतिर आइपुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, अघि भर्खर मैले यसलाई स्ट्रबेरीलाई पानी हालिदिएको छु र पानी पनि हाल्नुपर्छ, किनभने हामीले क्रेटमा रोपेको छौँ होइन। त्यो क्रेटमा रोपेको कारणले उसले पानी सोस्न पानी चाहिन्छ, त्यसको जराले पानी लिनुपर्ने ठाउँमा हामीले क्रेटमा रोपेको छौँ, त्यो पानी सोस्न पाउँदैन भनेर मैले पानी हालिदिइसकेको छु। किनभने यसको माटो चिसै होस् न भनेर मैले हालिदिएको, किनभने सुक्खा माटो भयो भने त, ओभानो भयो भने त अलिअलि अलिअलि सुक्दै मर्छ, त्यसैले बेला बेला पानी चाहिँ हाल्दै गर्नुपर्छ। हेर्नु गाइस, स्ट्रबेरी भनेको यस्तो हुन्छ है। यसको दाना पनि देखाइदिन्छु म। काँचोमा अमिलो हुन्छ, पाकेपछि गुलियो हुन्छ। हेर्नुहोस्, यी स्ट्रबेरीको दाना यत्र छन्। यी हेर्नुहोस्, स्ट्रबेरी फलिरहेछ, यसको झुप्पा झुप्पा यहाँ चाहिँ देख्नुपर्छ होला मेरो हातमा। हेर्नुहोस्, यहाँभित्र पनि स्ट्रबेरी छ। हेर्नुहोस्, यहाँ पाक्न आँटेको छ। हेर्नुहोस्, देख्नुभयो नि, यी ठुलो, योभन्दा ठुल्ठुला पनि हुन्छन्। हेर्दै गर्नुहोस् है स्ट्रबेरी। यो एउटा एक प्रकारको भिटामिन जस्तो पनि हो, किनभने यसले औषधिको रूपमा पनि लिने गर्छन्। यो एउटा भनौँ न, यसले कुनै तत्त्व एउटा भनौँ न प्रोटिन जस्तै हो, यसले प्रोटिनको माध्यममा पनि मान्छेले खाने गर्छन्। हेर्दै हुनुहुन्छ भने यो भिडियो लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि उयसम्म छ यसको वरिपरि स्ट्रबेरी रोपेका छौँ हामीले। कतिले त यो स्ट्रबेरी भन्ने जिनिस देख्नु भएको छ होला, कतिले देख्नु भएको छैन होला, कतिले देखेर अचम्म मान्नु पनि हुन्छ होला है। हेर्दै गर्नुहोस् है त। म तपाईँलाई आज कहाँसम्म छ स्ट्रबेरी म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यी झुप्पा झुप्पा फलिरहेछन् अङ्गुरका दाना जस्तै। तर अङ्गुर भन्ने जिनिस चाहिँ गोलो हुन्छ, यो भने चाहिँ लिचीको दाना जस्तै हुन्छन्, तर अलिकति ठुलो, लिचीभन्दा ठुलो हुन्छ। तर यहाँ चाहिँ नपाकेका कारणले गर्दा, काँचो भएको कारणले गर्दा अलिक सानो सानो छन्। तपाईँले देख्न सक्नुहुन्छ स्ट्रबेरी मेरो हातमा हेर्नुहोस्, मैले ठाडो गरिदिएको छु यो स्ट्रबेरीलाई। यो स्ट्रबेरी भनेको यहाँ आलीसम्म छ, यहाँ हेर्नुहोस्, देख्नुपर्छ होला क्रेटमा रोपेको छ है। हेर्नु गाइस, हेर्दै गर्नुहोस् है त भिडियो। तपाईँलाई के कस्तो लाग्छ यो भिडियो कमेन्ट गर्दै गर्नुहोस्।
यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य यो तपाईँको साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। सब्सक्राइब पनि गर्दै गर्नुहोस्। तपाईँलाई के कस्तो लाग्छ? हेर्नुहोस्, यहाँसम्म छ है। यसको उता उता पनि छ। यो भने चाहिँ फुल हो, तपाईँले देख्नुहुन्छ फुलहरू पनि हेर्न सक्नुहुन्छ है। यहाँ छ बट्टामा हालेर प्लास्टिकमा घेरेर बट्टा जस्तो हुन्छ प्लास्टिकको, त्यसमा माटो हालेर फुलहरू रोप्ने गरेका छन्। यी तपाईँलाई कस्तो लाग्छ यो भिडियो? पाकेको स्ट्रबेरी हेर्न चाहनुहुन्थ्यो भने अघि तपाईँलाई म देखाउँथेँ, किनभने अहिले टिपिसकेको छ त्यो स्ट्रबेरी। अहिले चाहिँ यो काँचो छ, अमिलो अमिलो हुन्छ। म तपाईँलाई कुनै दिन पाकेको पनि अवश्य देखाउनेछु स्ट्रबेरी। हेर्नुहोस्, म पाकेको छ कि भनेर खोज्ने प्रयास पनि गर्दैछु तपाईँहरूलाई देखाउन, तर पाकेको भने छैन जस्तै लाग्यो मेरो विचारमा। हेलो गाइस, पाकेको भन्ने जिनिस रहेनछ यहाँनिर, अहिले सकिएको रहेछ। म तपाईँलाई अवश्य नै देखाउनेछु पाकेको कस्तो हुन्छ भनेर।